नेपालीहरुको दोस्रो ठुलो चाड तिहार आजदेखि शुरु भएको छ। हरेक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि शुरु भएर कार्तिक शुक्ल द्वितीयसम्म मनाइने तिहार पर्व आजदेखि शुरु भएको हो। आज दिउँसो 1:32 सम्म द्वादशी, त्यसपछि त्रयोदशी तिथि लाग्ने भएकाले आजदेखि यमपञ्चक शुरु भएको हो। आजै धनतेरस अर्थात् धनत्रयोदशी पर्व मनाउनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यम दीपदान पनि आजैदेखि सुरु हुने समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। भोलि काग तिहार र धनतेरसी जयन्ती परेको छ। तिथिको घटबडका कारण सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। 4 गते मंगलबार यमपञ्चक अर्थात् तिहारको मध्ये परे पनि शास्त्रले तोके अनुसार कुनै कर्म परेको छैन। गाई गोरु एवं गोवर्धन पूजा कार्तिक 5 गते बुधबार परेको छ। आत्म पूजा र नेपाल सम्बतको आरम्भ यसै दिन परेको छ। कार्तिक 6 गते बिहिबार भाइटिका छ। भाइटिकाको शुभ सायद 6 गते बिहान 11:39 मा रहेको समितिले यसअघि नै जानकारी दिएको छ। नेवारी समुदायको किजा पूजा पनि कार्तिक 6 गते नै गरिने भएको छ।